कार्यक्रमको तालिका कसरी बनाउने, तपाईले उद्घोष चाहिँ कसरी गर्न सक्नुहुन्छ त? कार्यक्रमहरू जुनसुकै फंक्सनमा होस्, तपाईले एउटा कार्यक्रमहरू कन्डक्ट गर्दाखेरि, कार्यक्रमहरू सञ्चालन गर्दाखेरि तपाईले कार्यक्रमको तालिका एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो भएको हुनाले आजको यस भिडियो अन्तर्गत रहेर मैले कार्यक्रमको चाहिँ तालिका कसरी बनाउने त, तपाईले एउटा सक्सेसफुल, एउटा सफल उद्घोषकको हिसाबमा तपाईले आफूले आफूलाई कसरी चिनाउने भन्ने विषयमा रहेर मैले यहाँ तपाईहरुलाई केही टिप्सहरू दिन गइरहेको छु, केही तपाईहरुलाई आइडियाहरू दिन गइरहेको छु। तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यदि यो भिडियोलाई तपाईले सुरुदेखि अन्त्यसम्म स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेरेर तपाईले यो कार्यक्रमको तालिका कसरी बनाउने भन्ने बारेमा चाहिँ यो टिप्सहरू आफ्नो लाइफमा लागू गर्नुभयो भने पक्कै पनि तपाई एउटा कार्यक्रम सञ्चालक बन्न सक्नुहुन्छ। तपाईले यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। किनभने तपाईको एक एक लाइकले गर्दाखेरि हामीलाई मोटिभेट गर्छ र हामीलाई यस्तै यस्तै नलेजेबल भिडियोहरू ल्याउनमा चाहिँ एकदमै हेल्प गर्छ। एक नम्बरमा छ, तपाईले एउटा कार्यक्रम सञ्चालक बन्न, एउटा कुशल कार्यक्रम सञ्चालक बन्न चाहनुहुन्छ भने तपाईले लिखित तालिका बनाउनु पर्ने हुन्छ। जब तपाईले लिखित तालिका बनाउनुहुन्छ अनि मात्र तपाईले सिस्टमेटिकल्ली चाहिँ कुनै पनि कुराहरूलाई डेलिभर गर्न सक्नुहुन्छ, कुनै पनि प्रोग्रामलाई चाहिँ राम्रोसँग चलाउन सक्नुहुन्छ। नत्र भने तपाईले मौखिक भरमा चाहिँ तपाईले एउटा उतिखेरै सोचेर कुनै कुराहरू भन्नुभयो भने त्यो प्रोग्राम, त्यो कार्यक्रम चाहिँ राम्रोसँग सिस्टमेटिक चाहिँ हुँदैन। त्यो भएको हुनाले कार्यक्रमलाई सिस्टमेटिक बनाउनको लागि एक नम्बरमा तपाईले लिखित एउटा तालिका बनाउनु पर्ने हुन्छ। एउटा सिस्टमेटिक तरिकाले लिखित तालिका तपाईले बनाउनु भयो भने मात्र तपाई एउटा राम्रो सञ्चालक बन्न सक्नुहुन्छ। दुई नम्बरमा छ, सबै विवरण स्पष्ट खुलाउनुहोस्। तपाईले एउटा कार्यक्रमको कुनै पनि तालिकाहरू बनाउँदाखेरि तालिका बनाइसकेपछि सबै विवरणहरू स्पष्ट हुनुपर्छ। जस्तै सञ्चालक, आयोजक, स्थान, समय, कुन ठाउँमा चाहिँ प्रोग्राम हुने, कुन ठाउँमा चाहिँ कार्यक्रम सञ्चालन हुने, अनि कार्यक्रमको चाहिँ सञ्चालकको, आयोजकको स्थान कुन ठाउँमा, समय कुन हो, मिति, सबै कुराहरू स्पष्ट चाहिँ तपाईले लिखित हिसाबमा लेख्नुपर्ने हुन्छ। नत्र भने तपाईले त्यो प्रोग्रामलाई चाहिँ राम्रोसँग अगाडि बढाउन सक्नुहुँदैन, राम्रोसँग तपाईले इफेक्टिभली अगाडि बढाउन सक्नुहुँदैन, सिस्टमेटाइज गर्न सक्नुहुँदैन। त्यो भएको हुनाले तपाईले आयोजक कुन हो, स्थान कुन ठाउँ हुने हो, तर सञ्चालक कुन हो, अनि कुन समयमा हो, के हो भन्ने कुरा तपाईले एकदमै केयरफुल भएर तपाईले बनाउनु पर्ने हुन्छ। तीन नम्बरमा छ, तपाईले आसन ग्रहण गर्दाखेरि तपाईले कति समय चाहिँ लाग्छ त? तपाईले एउटा टेन्टेटिभ एउटा प्लान बनाउनुहोस्। आसन ग्रहण गराउनुको लागि 5 देखि 10 मिनट अथवा 3-4 मिनट कति लाग्छ त्यो टाइम तपाईले छुट्याउनुहोस्। किन भन्दाखेरि अतिथि चाहिँ कतिजना छन्, अतिथि कतिजना छन्, अनि त्यो गेस्टहरू अनुसार तपाईले त्यो टाइमलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। आसन ग्रहणको टाइम छुट्याउनुहोस्, अनि त्यसपछि तपाईले उद्घाटनको टाइमलाई छुट्याउनुहोस्, अनि दीप प्रज्वलन गर्ने हुनसक्छ। अनि तपाईको गेस्टहरूको लेभल अनुसार चाहिँ अतिथिहरू कतिजना छन्, अनि कतिजना अतिथिहरू चाहिँ प्रमुख अतिथि, सभाध्यक्ष, प्रमुख अतिथि, अतिथि कुन एउटा लेभलमा छन्, त्यो सबै कुराहरूलाई तपाईले नलेज त डिप नलेज हुन आवश्यक छ। तपाईले गहिरो नलेज भएन भने तपाईले राम्रोसँग कार्यक्रमलाई सञ्चालन गर्न सक्नुहुँदैन। 4 नम्बरमा छ, सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि अथवा सिनियर जुनियरको बारेमा गहिरो अध्ययन गर्नुहोस्। तपाईँ सभाध्यक्ष भनेको त्यहाँको प्रमुख भइहाल्यो, अनि त्यसपछि प्रमुख अतिथि चाहिँ को हो, त्यो प्रमुख अतिथिको बारेमा पनि तपाईले राम्रोसँग स्टडी गर्नुपर्ने हुन्छ, राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। अनि विशिष्ट अतिथिहरू को को हुनुहुन्छ, अनि अतिथिलाई चाहिँ तपाईले एक कुरा चाहिँ तपाईले गौर गर्नुभएको छ होला, एक कुरा बुझ्नुभएको छ होला, तपाईले जहिले पनि अतिथिहरूलाई तपाईले आसन ग्रहण गर्ने बेलामा, अतिथिहरूलाई आसन ग्रहण गर्ने बेलामा तपाईले ठुलोदेखि हायरदेखि लोवरसम्म चाहिँ गर्नुहुन्छ। जस्तै तपाईले सभाध्यक्षलाई पहिला बोलाउनुहोस्, त्यसपछि प्रमुख अतिथि, त्यसपछि विशिष्ट अतिथि, त्यसपछि अतिथि, अन्य अतिथिहरूलाई त्यसरी तपाईले आसन ग्रहण गराउनु पर्ने हुन्छ। जब तपाईले बोल्ने कुराहरू हुन्छ, जब भाषण गर्ने कुराहरूमा चाहिँ तपाईले जुनियरदेखि सिनियरमा चाहिँ हुन्छ। आसन ग्रहण गराउने बेलामा चाहिँ तपाईले सिनियरदेखि जुनियर गराउनु पर्ने हुन्छ भने तपाईले भाषण गर्ने बेलामा चाहिँ जुनियरदेखि सिनियरसम्म तपाईले बोलाउनु पर्ने हुन्छ। यदि तपाईले यो क्रम अनुसार चाहिँ सिनियरदेखि जुनियर, जुनियरदेखि सिनियरसम्म चाहिँ तपाईले गराउनु भएन भने त्यहाँ समस्या आउन सक्छ। त्यो भएको हुनाले तपाईले राम्रोसँग गहिरो अध्ययन गरेर एउटा कुशल एउटा कार्यक्रम सञ्चालकको हिसाबमा चाहिँ तपाई प्रस्तुत हुनको लागि तपाईले यो नलेजहरू हुनैपर्छ। 4 नम्बरमा छ, मन्तव्य राख्दाखेरि चाहिँ जुनियरबाट सिनियर बनाउनु पर्ने हुन्छ र कसैले गुनासो गर्दैन। जब जुनियरदेखि सिनियरसम्म बनाउनुहुन्छ, कतिपय घटनाहरू छन्, प्रोग्रामहरू सञ्चालन गर्दा गर्दै प्रोग्राममा चाहिँ त्यो जुनियरदेखि सिनियर एउटा क्रम अनुसार उनीहरूको लेभल अनुसार त्यो नमिलेपछि त्यहाँ एउटा।
तिक्तता आएको, त्यहाँ चाहिँ रुष्ट भएको, त्यहाँ गुनासो भएको अनि कार्यक्रममै झगडा भएको पनि घटनाहरू छन्। हो, त्यो भएको हुनाले तपाईँले एउटा कुशल एउटा कार्यक्रम सञ्चालक बन्नको लागि स्टडी गर्न आवश्यक हुन्छ। 5 नम्बरमा छ कार्यान्वयन योग्य कार्यतालिका बनाउनुहोस्। कार्यक्रममा चाहिँ कार्यान्वयन हुन सक्ने, तपाईँले जस्तै कुनै पनि बेलामा जस्तै आसन ग्रहण चाहिँ कति समय गर्ने, उद्घाटनको लागि चाहिँ 2-3 मिनट कति हो, त्यसपछि अनि तपाईँको नेसनल एन्थम हुन सक्छ, अनि दीप प्रज्वलन, अनि कति समय कति कति समयहरू छुट्याउनु पर्ने हुन्छ। तपाईँले जस्तै तपाईँले अब स्वागत मन्तव्य चाहिँ 5 मिनटदेखि 10 मिनट, 15 मिनट, 20 मिनट कति मिनटको हुनसक्छ। अब त्यसलाई पनि तपाईँले टेन्टेटिभ प्लान बनाउनुहोस्। अनि त्यो अनुसार चाहिँ तपाईँले प्रमुख अतिथिले चाहिँ अलि धेरै समय लिन सक्नुहुन्छ। अनि प्रमुख अतिथिलाई अनि त्यही अनुसारको समय बनाउनुहोस्। अनि त्यो अनुसार त्यो तपाईँले तोकेको समयमा त्यो प्रोग्रामहरू तोकेको समयमा नै सकिनु पर्यो, नत्र तपाईँले अगाडि पछाडि धेरै डिसब्यालेन्स गर्नुभयो भने तपाईँ एउटा कुशल कार्यक्रम सञ्चालक हुनुहुन्न भन्ने बुझिन्छ। त्यो भएको हुनाले तपाईँ एउटा कुशल कार्यक्रम सञ्चालक बन्नको लागि तपाईँले टेन्टेटिभ प्लान चाहिँ बनाउनै पर्ने हुन्छ। तपाईँले एउटा कार्यान्वयन हुन सक्ने एउटा योग्य एउटा कार्यक्रम तालिका तपाईँले बनाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को छ कार्यक्रम तालिका सबैलाई चाहिँ बाँड्नुहोस्। तपाईँको अगाडि चाहिँ जुनसुकै त्यहाँ चाहिँ सभाध्यक्ष, प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथि जतिजना हुनुहुन्छ त्यो सबैजनालाई चाहिँ एउटा एउटा फोटोकपी गरेर तपाईँले कार्यक्रम तालिका त्यो सबैलाई डिस्ट्रिब्युट गर्नुहोस्। तपाईँले यदि त्यो कार्यक्रम तालिका सबैलाई डिस्ट्रिब्युट गर्नुभयो भने उनीहरूले राम्रोसँग चाहिँ बेटर अन्डरस्ट्यान्ड गर्छ, राम्रोसँग बुझ्छ, अनि त्यो अनुसार एकदमै कार्यक्रम चाहिँ राम्रो हुन्छ, इफेक्टिभ हुन्छ। त्यसै गरी लास्टमा छ सबैलाई चाहिँ प्रस्तुति, सबै प्रस्तुतिलाई चाहिँ पालो दिनुहोस्, सबैको प्रस्तुतिलाई चाहिँ पालो दिनुपर्ने हुन्छ। तपाईँले जस्तै तपाईँले पहिलो चाहिँ जब तपाईँले दीप प्रज्वलन गरिसकेपछि फर्स्टमा त तपाईँले आसन ग्रहण गराउनु पर्यो, त्यसपछि उद्घाटन, त्यसपछि दीप प्रज्वलन हुनसक्छ, अनि स्वागत मन्तव्य हुनसक्छ। स्वागत मन्तव्य दिइसकेपछि तपाईँले एउटा डान्सहरू कुनै एउटा नृत्यलाई चाहिँ राख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले इभन अड इभन अड गर्दै बिचबिचमा चाहिँ तपाईँले डान्सहरू राख्दै अब छ भने अनि त्यसरी चाहिँ तपाईँले कार्यक्रमलाई अगाडि बढाउन सक्नुहुन्छ। नत्र भने तपाईँले यदि यो 8वटा टिप्सहरू, 8वटा यो बुलेटहरूलाई चाहिँ तपाईँले आफ्नो कार्यक्रम चाहिँ सञ्चालन गर्दाखेरि तपाईँले जोइन गर्नुभयो भने, अप्लाई गर्नुभयो भने पक्कै पनि एउटा कुशल उद्घोषक बन्न सक्नुहुन्छ तपाईँ राम्रोसँग। नत्र भने तपाईँले एउटा तयारी बिना, कुनै एउटा कार्यक्रमको तालिका बिना नै तपाईँले प्रोग्राम एउटा कुनै पनि कार्यक्रम सञ्चालन गर्न थाल्नुभयो भने तपाईँ असफल हुने चान्स चाहिँ धेरै हुन्छ। त्यो भएको हुनाले तपाईँले पहिला एउटा रिटर्न फर्ममा नै एउटा तपाईँले चाहिँ लिखित हिसाबमा एउटा कार्यक्रम तालिका बनाउनुहोस्। त्यो तालिका अनुसार चाहिँ तपाईँले सिस्टमेटाइज गर्नुहोस्, सबै विवरणहरू चाहिँ तपाईँले स्पष्ट खुलाउनुहोस् र तपाईँले आसन ग्रहणको समयलाई छुट्याउनुहोस्, उद्घाटनको समयलाई छुट्याउनुहोस्, दीप प्रज्वलनको समयलाई छुट्याउनुहोस् र राष्ट्रिय गानको समयलाई छुट्याउनुहोस्, मन्तव्यहरूको लागि तपाईँले समय छुट्याउनुहोस् र मन्तव्य पनि तपाईँले जुनियरदेखि सिनियरसम्म चाहिँ जानुपर्ने हुन्छ। तपाईँले एकैचोटि सिनियरबाट स्टार्ट गर्नुभयो भने त्यहाँ चाहिँ प्रब्लम आउन सक्छ, त्यहाँ चाहिँ रोस्ट हुने सम्भावना हुन्छ अनि त्यो प्रोग्राम नै, त्यो कार्यक्रम नै राम्रोसँग अगाडि नबढ सफल हुँदैन अनि त्यहाँ भाँडिन सक्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले तपाईँले मन्तव्यको लागि चाहिँ एउटा आसन ग्रहणको लागि बोलाउने बेलामा चाहिँ सिनियरदेखि बोलाउने र तपाईँले मन्तव्य राख्नको लागि बोलाउँदाखेरि जुनियरदेखि चाहिँ बोलाउने गर्नुभयो भने तपाईँ एकदमै इफेक्टिभ उद्घोषक बन्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले कार्यान्वयनलाई चाहिँ एकदमै राम्रो एउटा कार्यक्रम कार्यान्वयन हुने टाइपको बनाउनु पर्यो। अनि त्यसै गरी तपाईँले कार्यक्रमलाई पनि एउटा योग्य हुनु पर्यो, एउटा तालिकाहरू सबैलाई बाँड्नुहोस्, सबै अतिथिगणहरूलाई चाहिँ तपाईँले कार्यक्रमको तालिका बाँड्नुहोस् अनि सबै प्रस्तुतिलाई चाहिँ तपाईँले पालो दिनुहोस्, एउटा पालै पालो सबै प्रस्तुतिलाई तपाईँले यति कुराहरू गर्नुभयो भने तपाईँ एउटा सफल कार्यक्रम सञ्चालक, एउटा उद्घोषक बन्न सक्नुहुन्छ। तपाईँले पनि यस्तै यस्तै नलेजेबल भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीसँग जोड्नुहोला र सबैको जय होस्। धन्यवाद।